जनताले जनताकै लागि ल्याएको गणतन्त्रमाथि नै धावा बोल्दै जनता नै केही दिन यता सडकमा उत्रिरहेका थिए। 35 वर्षसम्म देशको बागडोर आफ्नो हातमा हुँदा माखो मार्न नसकेको कुरा हिजो जसले सत्तामा पुर्याएका थिए तिनीहरूले नै औल्याइरहेका थिए। तर सत्तामा बसेका नेताहरू उल्टै आफूले गरेका गल्तीलाई सुधार गर्नु त कता कता तिमीहरूलाई देखाइदिन्छु भन्दै ओठे जवाफ फर्काइरहेका थिए। सत्तासीन नेताहरूका बानी व्यवहार मात्र होइन, बोलीले समेत आजित भएर व्यवस्था विरुद्ध नै सडकमा आगो बल्न लागेका बेला सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पद मुक्त गरेर आगोमा घिउ थप्ने काम गरेको छ। कुलमानलाई बर्खास्त गरेसँगै देशभर प्रदर्शन सुरु भएका छन् भने सत्तामा रहेका दलका प्रमुख नेतादेखि अन्य प्राय सबै दलका नेताले सरकारलाई विनाशकाले विपरीत बुद्धि भन्दै टिप्पणी गरेका छन्। सडकमा गणतन्त्र विरुद्ध लागेका नारालाई पनि हल्का टिप्पणी गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान प्रकरणलाई झनै रुखो र हल्का टिप्पणी गरेका छन्। ओलीले घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णयको बचाउ गर्दै तिललाई पहाड बनाउन खोजिएको आरोप लगाएका छन्। उनले भनेका छन्, ससाना कुराहरूलाई तिलको पहाड बनाएर त्यसैलाई समातेर खुब हल्लाखल्ला गर्ने चलन छ। अहिले पनि एउटा सानो त्यान्द्रो पाए जस्तो लाग्यो, केही मान्छेलाई खुब उफ्रिराखेका छन्, के के नपायौं भनेर इस्यु भेटियो भनेर कुदिराखेका छन्। हिजैदेखि सुरु छ वक्तव्यबाजी, यही मौका हो, यही त्यान्द्रो यही डोरीलाई नाग बनाउनु पर्छ भनेर कुद्या छन्। केही अर्थ छैन, हामीले देश र जनताको हितका लागि काम गर्नुपर्छ।
अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँला। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
जनता सडकमा उत्रिँदा गणतन्त्रका कार्यकारी प्रधानमन्त्रीको यस्तो ओठे जवाफ आउँछ। जिम्मेवार दलका नेताहरू काम बिग्रिसकेपछि गोहीका आँसु बगाउँछन्। प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्काले कुलमानलाई अकस्मात बर्खास्त गरेका पक्कै होइनन्। 8 महिनादेखिको रडाको कुलमानकै विरुद्धमा ऊर्जा मन्त्रालयमा चलिरहेको थियो। जब सोमबार कुलमान बर्खास्तीमा परे अनि सत्ताको प्रमुख दल नेपाली कांग्रेसका दुवै महामन्त्रीहरू आफ्नै पार्टीका मन्त्री विरुद्ध उभिन पुगे। त्यति मात्र होइन, सोमबारको क्याबिनेटमा कांग्रेसमा प्रभावशाली नेता गृहमन्त्री रमेश लेखकदेखि ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामसम्म कुलमानको पक्षमा रहेका थिए। तर परराष्ट्र मन्त्री कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु राणाको बलमा यो निर्णय भएको हो भन्ने कुरा बाहिर आएको छ। आफूलाई लोकतन्त्रको मसिया ठान्ने कांग्रेसको निर्णय प्रक्रियामाथि कुलमान काण्डले गम्भीर प्रश्न उठाएको छ। कुलमानको पक्षमा उभिने कांग्रेसीहरू धेरै छन्। पार्टी वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले त यो बर्खास्तीलाई विनाशकाले विपरीत बुद्धिकै संज्ञा दिएका छन्। सभापति देउवाले शेखरको कुरा सुन्दैनन्। उनले सभापतिमा पराजित गरेकै दिनदेखि कोइरालालाई दबावमा नै राख्न सफल भएका छन्। तर पार्टीमा निर्वाचित भएर आएका शक्तिशाली दुई महामन्त्रीको हैसियत के भन्ने प्रश्न उठेको छ। कांग्रेसको भागमा रहेको मन्त्रालय, त्यसमा पनि कांग्रेसकै मन्त्रीले न्वारानदेखिको बल लगाएर 8-8 महिनाको प्रयासमा एउटा कर्मचारीलाई बर्खास्त गर्न सफल हुन्छ अनि कांग्रेसकै दुई महामन्त्री त्यसको विरोध गर्छन्। के कांग्रेसमा महामन्त्रीको कुनै हैसियत छैन? यदि छ भने किन निर्णय भएपछि जनता जता लागे नेताको बोली उतै लाग्छ? एकपटक दुवै महामन्त्रीहरूले गम्भीर हुन आवश्यक छ, होइन भने सामाजिक सञ्जालमा जनताको वाइवाई पाउनका लागि मात्र बोल्ने काम बन्द गर्नुपर्छ। यदि त्यसो होइन भने दुई महामन्त्रीले ऊर्जा मन्त्रीको कदम सही नभएको टिप्पणी गरिसकेपछि पार्टीले मन्त्रीलाई फिर्ता बोलाउन सक्ने क्षमता राख्नुपर्छ। कुलमानलाई पदमुक्त गरे विपक्षमा रहेका पार्टी मात्र होइन, सर्वसाधारणहरू समेत सडकमा उत्रिएका छन्। प्रधानमन्त्री ओलीको नेतृत्वमा रहेको सरकारमा कांग्रेस सबैभन्दा ठूलो शक्ति हो, जसले चाहेको भए कुलमान हटाउने निर्णयलाई रोक्न सक्थ्यो। गृहमन्त्री रमेश लेखकले विरोध जनाए पनि उनको आवाज मन्त्री परिषदमै दबाइयो। कुलमानलाई नहटाउने पक्षमा अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री विद्या भट्टराई समेत उभिएका थिए, तर उनीहरूको पनि कुनै जोड चलेन। आखिर 4 महिनापछि कुलमानको पदावधि सकिँदै थियो। 4 महिनामा कुलमानले के नेपाल विद्युत प्राधिकरण डुबाउँथे? कुलमान एक भ्रष्ट कर्मचारी हुन्, उनले अकुत सम्पत्ति कमाएका छन्। कुलमानलाई नहटाउँदा ओली सरकार नै सङ्कटमा पर्थ्यो। कुलमानले कुनै राजद्रोह गरेका थिए कि अहिले गणतन्त्र विरुद्धका नारा सडकमा लाग्नुको प्रमुख कारक कुलमान हुन्? यी प्रश्न यति बेला सडकमा उत्रिएको जमातले ओली र खड्कालाई सोधिरहेका छन्, तर उनीहरूको जवाफमा कुनै उत्तर फेला पर्दैन। उनीहरूको उत्तर सुनेपछि लाग्छ सरकारलाई मन लाग्यो गरो, 2/3 त्यसमा पनि जसले व्यवस्था ल्यायो उसैले गर्न नपाउने, मह काट्नेले हात चाट्छ भने जस्तै छ। अनि यस्तो उत्तर सुनेर जनता घर घरमा गएर टुकी बाल्नुपर्ने अरे। 21औं शताब्दीका जनताले यस्तो कुरा सहँदैनन् भन्ने कुरा शासनमा बस्नेहरूले बुझ्नुपर्ने हुन्छ। नेपाली समाजमा एउटा उखान छ, दुधको साक्षी बिरालो। हिजो मन्त्री परिषद बैठकबाट बाहिरिएका मन्त्रीहरूले पनि त्यही उखानको चरितार्थ गरे। बैठकबाट बाहिरिने क्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले कुलमानलाई हटाउने निर्णयबारे आफूलाई थाहा नभएको बताए। चौधरी मात्र होइन, सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पनि सार्वजनिक रूपमै कुलमानलाई हटाएको छैन भने, तर आज आफैले उनलाई हटाएको सुनाए। यसबाट पनि के थाहा हुन्छ भने सरकार आफूले गरेका निर्णय जनतालाई सुनाउन पनि डराइरहेको छ। कुलमानलाई हटाउन ऊर्जा मन्त्री दीपक खड्का मात्र होइन, परराष्ट्र मन्त्री आर्जु राणा पनि निकै सक्रिय रहेकी थिइन्। प्रधानमन्त्री ओली लाग्नु स्वाभाविक थियो, प्रधानमन्त्रीको अस्वाभाविक दबाव र चासो थियो भन्ने पुष्टि गराउन त हितेन्द्र देव शाक्यको नियुक्ति नै काफी छ। पहिला पनि ओलीले उनै शाक्यलाई नियुक्त गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सरकारको निर्णय विरुद्ध मैनबत्ती बालेर विरोध जनाएका छन्। सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने निर्णय गरेसँगै एक मिनेट मैनबत्ती बालेर विरोध जनाएका हुन्। उनले कसलाई राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय जनताले लिने बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलमानकै कारण लोडसेडिङ हटेको बताउँदै सरकारको कदमको विरोध गरे। उता राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले भने प्रचण्डले टीआरसीसँग कुलमान साटेको आरोप लगाउँदै बधाई दिएका छन्।